र खसीमाया गुरुङको नातिनी, टेकबहादुर र मित गुरुङको छोरी। ढिलै भए पनि सबैजनालाई तमु ल्होसारै आशीमाला। ल्होसार महान चाड हो। बिरालो पर्व ल्होसारको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका साइनो अनुसारको अग्रज व्यक्तित्वहरूमा हार्दिक मङ्गलमय शुभकामना। ल्होसार तीन प्रकारका हुन्छन्, तमु ल्होसार, सोनाम ल्होसार र घ्याम्लो ल्होसार। हामी तमु ल्होसारलाई हाम्रो महान चाडको रूपमा मनाउने गर्दछौँ। ल्होसारको अर्थ नयाँ वर्ष अथवा नयाँ साल भन्ने बुझिन्छ। ल्होसारको धेरै विशेषताहरू छन्। मैले छोटो रूपमा मात्र भनेकी हुँ, फेरि पनि मेरो तर्फबाट र थोसो लम्मे परिवारको तर्फबाट ल्होसारै आशीमाला। कुनै पनि कार्यक्रम सुरु गर्दा सभापतिको आवश्यक हुनुपर्ने गर्दा आसन ग्रहण गरिदिनु हुन हाम्रो थोसो लम्मे परिवारको बाजे नरबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्नको लागि हाम्रो ज्येष्ठ बाजे खेमबहादुर गुरुङलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो ज्येष्ठ बजै पदम कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो ज्येष्ठ पुसै अथवा ज्वाइँ सुखबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ खेमबहादुर गुरुङ बाजे र ज्येष्ठ बजै पदम कुमारी गुरुङज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ज्वाइँ सुखबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो ज्येष्ठ पुसै अथवा ज्वाइँ सुखबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो ज्येष्ठ फुपू अथवा छोरी हुम कुमारी गुरुङलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो ज्येष्ठ फुपू अथवा छोरी हुम कुमारी गुरुङलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँको नाम आएको होइन? आउनु
गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो ज्येष्ठ भान्जा चिनबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो ज्येष्ठ भान्जी हेमकुमारी गुरुङलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो ज्येष्ठ भान्जी हेमकुमारी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो ज्येष्ठ भान्जी हेमकुमारी गुरुङलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल नमस्कार छ ल है सबैजनालाई, इष्टमित्रहरूलाई। नाम पुकार्दाखेरि त यसो ठाडो भएर आइपुग्नु पर्यो होइन।
हाम्रो ज्येष्ठ बाजे बजै र सभापतिको हातबाट दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो ज्येष्ठ भान्जी हेमकुमारी गुरुङज्यू आसन ग्रहण गरिदिनु। र यसपछि हाम्रो पितृहरूको नाममा एक मिनटको लागि मौन धारण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैजना उठिदिनु होला।
सबैजना हाम्रो सर्वप्रथम त हाम्रो यो थोसो लम्मे परिवारको भान्जा भान्जी या हाम्रो साइनोले त सायद मामाहरू होला होइन, भेनाहरू होला, जे पनि होस्, तर हामी सब एक थोसो लम्मेको परिवार भएको कारणले गर्दाखेरि आज हामी धेरै साल, धेरै साल भन्नुभन्दा धेरै दिनको बादमा 77-78बाट छुटेर आज बल्ल हामीहरू थोसो लम्मेको परिवारहरू एकसाथ जम्मा भएको छौँ। साथै त्यसमा चाहिँ दुःख पनि छ, एक कुराबाट सुख पनि छ। एकपल्ट रोगबाट बच्नु पायो खुसी नै लाग्यो, एक कुरो किनभने परिवारहरूसँग एक सङ्गत भएर मिलेर हिँड्नु नपाउँदा त्यसमा दुःख लाग्यो होइन। किनभने हामी यो 2 वर्षको अन्तरमा चाहिँ हामीहरू काफी नै कष्ट भोगिरहेर हामीहरू यो जीवनमा यहाँ अहिले खडा भएको छौँ। त्यही भएर म यही भन्न चाहन्छु कि हामी सबैलाई नै आज हाम्रो बाघ वर्गलाई अगाडि सारेर हामी बिरालो वर्गलाई स्वागत मन्तव्य गरेर अनि त्यो बिरालो वर्गको उपलक्ष्यमा चाहिँ सबैलाई नै स्याजालो छ। हार्दिक शुभकामना है। आज हामीहरू चाहिँ सायद हाम्रो परिवारमा चाहिँ हामी यो 2 वर्षमा हामीले आफ्नो मुख्य अङ्गहरू र हाम्रो अग्रजहरू हामीले हाम्रो बिचबाट चाहिँ उहाँहरू जानुभयो। त्यसमा चाहिँ अति नै दुःख छ, किनभने कसैको विचार कस्तै थियो, कसैले केही दिउँला भन्ने थियो, कसैले केही गरौँला भाइहरूलाई भन्ने थियो। तर यो कुराहरूलाई आज हामीहरू समेटेर आज 3 सालको अन्तरमा बल्ल हामी भेट्नु पाइरहेको छौँ। यो हजुरहरूलाई म सधैँमा यसमा दुःख पनि हो, सुख पनि हो। र सधैँ हामीहरू म यही भन्न चाहन्छु कि हाम्रो थोसो लम्मे परिवार चाहिँ वास्तविकमा भन्ने हो भने हाम्रो परिवारहरू यो के अरे कास्की जिल्लामा निकै नै छ, तर हामीहरूले हाम्रो सुगर हो, हाम्रो ज्येष्ठ पुस्ता, हाम्रो अग्रज जो यहाँबाट हामीहरू सायद हामीबाट पर नै छौँ, यहाँ मास्कान साइडमा छ जो पात्ले गाउँतिर छ, उहाँहरूलाई हामीले अहिलेसम्म समेटेको छैन हो कि। तर हाम्रो यहाँ दुई परिवारहरू छ, दुई परिवारको परिवारहरू चाहिँ अहिलेसम्म बल्ल यति हामी सायद वास्तविकता भन्ने हो भने 20-21 घर छ। त्यो 20-21 घरले चाहिँ हामीहरू आफ्नो परिवारलाई एक जागृत भएर, एकसाथ भएर, स्वार्थीको भावना होइन कि निस्वार्थको भावनाले एकसाथ भएर अगाडि बढौँ भन्ने मेरो यो मनको के अरे धारणा र मनको विचार छ। त्यही भएर म यही भन्न चाहन्छु कि सबैलाई चाहिँ आज यस भोजमा आउने भोजमा चाहिँ हामीहरू चेलीबेटी भोजमा जम्मा भएको छौँ। यसमा सबैले नै चाहिँ खुसीको साथमा आज हाम्रो दाईको तर्फबाट दिए पनि छ। त्यो भएर हामीलाई सबैलाई खुसीको साथ मनाउँ र खुसीको साथ मनोरञ्जन गरेर आजको यो भोज कार्यक्रमलाई हर्ष बढाइ गराइदिउँ भन्ने र साथै म यति नै भन्न चाहन्छु, योभन्दा धेरै भन्यो भने चाहिँ ले तालाई दिउँ वा फेरि मेरो त बिचमा यस्तो छ कि म मान्छे आफै कोप्टेल परेको हो कि हौ, अलिक कोप्टेल भाषा नै जान्छ। यस्तै तपाईँहरू जस्तै म मेरो एकचोटि हाम्रो फौजमा डिबेट कम्पिटिसन भएको थियो, त्यो डिबेट कम्पिटिसनमा चाहिँ मेरो 3 भाषा जाँदा सबै हाँसे के। मैले त्यहाँ 3वटा भाषा युज गर्यो। आम ल्याङ्ग्वेज मैले बोलेँ अङ्ग्रेजी, सबभन्दा प्रथम अङ्ग्रेजीमा भन्यो। अङ्ग्रेजीको बादमा फेरि त्यहाँ धेरै नेपालीहरू थियो, नेपालीको कारण नेपालीमा गयो, अनि चन्द भाषा फेरि हिन्दीमा गयो। त्यसले गर्दा म त्यहाँ सबै एसेसरहरू त सबै बाहिरको मान्छेहरू थियो, त सबै हाँस्नु सुरु गर्यो। अनि के कारण भनेर पछि म आफूलाई नै कस्तो कस्तो लाग्यो कि मैले हे म त यो यहाँ डिबेट बोल्न आएको, मैले 3 भाषामा किन परिवर्तन गर्यो, यसरी बोल्यो होला जस्तो म आफूलाई नै कस्तो कस्तो आज आफू पनि लज्जित भयो। तर सबैले यति हो कि हामीले यो कुरो पनि बेला बेलामा अन्य भाषाहरू पनि सुन्नु पाउने रहेछ भनेर सबैले ताली ढर्साउँदाखेरि चाहिँ मलाई अलिकति खुसी लाग्यो। त्यही जस्तो म चाहिँ प्रायः बोल्दाखेरि अहिले गुरुङ भाषा त मैले प्रायः जानेको थिइनँ। जब फौजको नुन खायो तब त्यति बेला गुरुङहरू एकतिर अरू जात एकतिर भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँ अलिकति इन्सल्ट भयो। किनभने म मान्छे हेर्दा कालो कामी जस्तो देखेर तिनीहरूले मलाई तपाईँ गुरुङ होइन भने तिनीहरूले। त्यहाँदेखि मैले मजबुरन यो चित्रेतिरको मान्छेहरूसँग गुरुङ भाषा सिक्यो। त्यहीँबाट त्यही गोरखपुरमै बस्दा 3 महिनाभित्र म पर्फेक्ट भइगयो। त्यहाँदेखि मैले फेरि जो बोलेँ नि फेरि जो भेट्यो भने गुरुङ भाषालाई। त्यही भएर हामी यही भन्न चाहन्छौँ कि हाम्रो आउनेवाला पुस्ताहरूलाई चाहिँ हामीले गुरुङ भाषा पक्कै सिकाउनुपर्छ। अस्ति भर्खरै हाम्रो समाजमा हाम्रो यहाँ प्रदेश मुखियाले चाहिँ के भन्नुभयो भने आफ्नो भाषालाई कसैले रोकिन्न, कसैले किन बोल्यो भन्नु नि पाउँदैन अरे। त्यो भएर हामीले आफ्नो भाषालाई जागृत गर्नुको लागि सधैँ आफ्नो भाषालाई प्रयोग गरौँ भन्ने मेरो यो कुरो छ है। त्यस कारणले एक दुईवटा गुरुङ कुरामा फुके पनि हजुरहरू गाह्रो नमान्ने होला। सधैँ म माफी चाहन्छु कि मेरो यो सानो कुरो चाहिँ यहीँ नै टुङ्ग्याएर चाहिँ म बिदा हुन चाहन्छु। ल धन्यवाद है।
हाम्रो ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम रहेको छ। सम्मान गरिदिनु हुन हाम्रो सभापति बाजेलाई अनुरोध गर्दछु।
हाम्रो खेमबहादुर गुरुङ बाजे र हाम्रो ज्येष्ठ बजै पदम कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो ज्येष्ठ पुसाइँ सुखबहादुर गुरुङज्यूलाई सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो फुपू हुमकुमारी गुरुङज्यूलाई सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो ज्येष्ठ भान्जा चिनबहादुर गुरुङज्यूलाई सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो ज्येष्ठ भान्जी हेमकुमारी गुरुङज्यूलाई सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी एउटा छोटो मन्तव्यतिरतर्फ लाग्छौँ। अब छोटो मन्तव्यको लागि हाम्रो ज्येष्ठ बाजे खेमबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु।
आशिष होइन। माननीय हाम्रो थोसो लम्मे अनि बगालेको टोल बाहुनजीको तर्फबाट हाम्रो दिदीबहिनी अनि फुपू पुसाइँ, दाजुभाइ, भान्जा भान्जी सबैलाई आज हाम्रो तर्फबाट निमन्त्रणा गरेकोमा खानापिना त यस्तै रहेछ, खालि हाम्रो भेटघाट र मौका विशेष भन्ने कुरो यही आजको हाम्रो दाजुभाइको तर्फबाट फुपू पुसाइँ, सोल्टी सोल्टिनी अनि भान्जा भान्जी सबैलाई हाम्रो थोसो लम्मे बगालेको टोलको तर्फबाट मुरी मुरी धन्यवाद। अनि भेटेर हजुरहरूको दर्शन पाउँदा हामीलाई धेरै आभारी र खुसी लाग्यो। म मात्र नभएर हाम्रो सबै ल्याम्मै खलाकबाट तपाईँहरूको याद हमेसा रहिरह्यो भन्ने यही नै मेरो कामना।
बुहारी सुकेन्द्र गुरुङको श्रीमती रश्मि गुरुङ, दुर्गा गुरुङ र तीर्थ गुरुङको ठुलो छोराको श्रीमती। त्यसै गरी हाम्रो थोसो लम्मे परिवारको भान्जी र ज्वाइँ रिङ्कु गुरुङ र चुलेन्द्र गुरुङलाई अगाडि आइदिनु हुन हार्दिक प्रेरणा गुरुङ र उहाँको श्रीमान विजय गुरुङलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो थोसो लम्मे परिवारको भान्जी ज्वाइँ सुशीला गुरुङ र उहाँको श्रीमान मणिकुमार गुरुङजीलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो थोसो लम्मे परिवारको भान्जी ज्वाइँ सुशीला गुरुङ र उहाँको श्रीमान मणिकुमार गुरुङज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अक्षय रूपी रु 15,500 सहयोग गर्नुभएको छ। म पत्र पढ्न चाहन्छु। श्रीमान अध्यक्षज्यू, श्री बिजयपुर डिहि गाउँ थोसो लम्मे परिवार, पोखरा नगरपालिका वडा नम्बर 20, गण्डकी प्रदेश, नेपाल। विषय पुर्खा स्मरण। महोदय, प्रस्तुत विषयमा श्री बिजयपुर डिहि गाउँको थोसो लम्मे परिवारको संरक्षण स्वरूप मावली पुर्खाहरूको स्मरण गर्दै सच्चेदार जमनसाल परिवारको पुर्खा स्मरण कोषमा रु 15,500 मात्र चढाउने अनुमति चाहन्छु। पात्री श्री थोसो लम्मे मावली परिवारको चेली बसुना कुमारी गुरुङको छोरा सुबेदार बुद्धिबहादुर गुरुङ, सबिक गर्लङ हाल पोखरा सोह्र, जोगीमनी सुम्के टोल। उहाँलाई सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै एउटा छोटो मन्तव्य पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुद्धिबहादुर गुरुङज्यू र हाम्रो बजै भद्रकुमारी गुरुङज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बाजे बुद्धिबहादुर गुरुङज्यूलाई एउटा छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ ल्होसार कार्यक्रम सञ्चालक नानीलाई। आदरणीय यस के अरे लेम्मे थोसो लम्मे परिवारका अध्यक्षज्यू र उपस्थित मञ्चमा आसीन अत्यन्त आदरणीय यस समाजका र यस भाइखलकका आदरणीय व्यक्तित्वज्यूहरू र उपस्थित आमन्त्रित सम्पूर्ण परिवारका चेलीबेटीहरू, जसमध्ये म पनि परेँ। यहाँहरूको समक्ष उभिएर फेरि यहाँहरूको हँसिलो अनुहारहरू देख्न पाउँदा मलाई अत्यन्त सुखद क्षणको अनुभव हुन्छ। र थोसो लम्मे परिवारको, यस परिवारका अग्रजहरू, यस परिवारका पूर्वजहरू अत्यन्त आदरणीय। गत वर्षको अवसरहरूमा सहभागी हुँदाखेरि मैले चाल पाएको कि थाक थोसोबाट नै सायद बसाइसराई भएर होला थोसो लम्मे भन्ने नामाकरण भएको हो। र पूर्वज मामाहरू खलकका सम्पूर्ण दिवंगत आत्माहरूलाई अहिलेको यस घडीमा यहाँहरू समक्ष उभिएर अत्यन्त आदरपूर्वक सम्झन चाहन्छु। र हालै पनि दिवंगत हुनुभएका हाम्रो धनलाल सोल्टीज्यूको छोरा सुबेदार सन्तबहादुरजीको दिवंगत भएको रहेछ। म अत्यन्त मर्माहत भएँ, यहाँ आएर मात्र थाहा पाएँ। किनभनेदेखि म केही महिनाको लागि विदेश गएको थिएँ, युके। मेरो श्रीमती पनि म पनि अब विशेष कामले युके गएको थिएँ, त त्यस कारणले मैले थाहा पाउन सकिनँ। यो दुःखद कुरा यहाँ आएर मात्रै थाहा भयो। त उहाँको आत्माले पनि चिरशान्ति पाओस् भन्ने यो यहाँहरूकै सबैको सामूहिक प्रार्थनाले उहाँको दिवंगत आत्मालाई चिरशान्ति पाओस् भन्ने प्रार्थना पनि गर्दछु। र शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना। यद्यपि हामी चेलीबेटीहरूलाई सम्झेर र पुर्खाहरूको आशीर्वाद लिएर यहाँ उपस्थित छौँ। हुन त नाचगान रमाइलोको अवसर हो, तापनि जिन्दगीमा दुःख र सुख सिक्काको एक दोहोरो पाटा भए जस्तै हो। त दिवंगत भएका पितृहरू हाम्रा अत्यन्त सम्माननीय पूर्वजहरूकै आशीर्वाद स्वरूप यहाँहरू यहाँ यस अवस्थामा हुनुहुन्छ, उन्नति प्रगति गर्नुभएको छ र यसै खुसियाली र दुःखकै सँगैसँगै यहाँहरूको जीवन सम्पूर्ण मामाहरूको खलकको, मामाहरूको पूर्वजहरूको आशीर्वादले यहाँहरूको मामाहरूको छोरा नाति सन्ततिहरूको भविष्य उज्जवल होस्, सुख समृद्धि प्राप्त होस् र यहाँहरूलाई जहाँ पनि देख्न पाउँदाखेरि हँसिलो देख्न पाऊँ, खुसिलो देख्न पाऊँ, यही निवेदन यहाँहरू समक्ष राखेर मैले अलि बढी बोलेँ कि क्षमा माग्दै बिदा चाहन्छु। धन्यवाद। नमस्कार।
त्यसै गरी आज हाम्रो खानाको स्पोन्सर गर्नुहुने हाम्रो थोसो लम्मे परिवारको भाइ खलक खिमबहादुर गुरुङ र उहाँको सम्पूर्ण परिवारलाई सम्मान कार्यक्रम रहेको छ। सम्मान गरिदिनु हुन हाम्रो सभापति बाजे र ज्येष्ठ बाजे बजैलाई अनुरोध गर्दछु। सम्मान लिइदिनु हुन हाम्रो बाजे खिमबहादुर गुरुङ र परिवारलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
हाम्रो उद्देश्य बजे ज्यूलाई अनुरोध गर्दछु र म पनि यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषक नाति नानी।
सोल्टा सोल्टिनीहरू, दिदी भेनाजु, बहिनी ज्वाइँ र भान्जा भान्जीहरूमा मेरो साइनो अनुसार सेवा ढोग तथा प्यार सम्झना। 2079 साल फाल्गुन 13 गतेलाई आज गुरुमाहरूको ल्होसार पुष 15 मानी कोदो वर्गको प्रस्थानपछि हिलो गिरारो वर्गको आगमनमा हाम्रा पिता पुर्खाहरूको आशीर्वाद र भगवानको कृपाले स्वदेश तथा विदेशमा रहनुहुने सबै थोसो लम्मे परिवारहरू र हाम्रा इष्टमित्रहरूमा उत्तर उत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीहरूले कहिल्यै नाम नसुनेका कोभिड-19 भन्ने एउटा भयावह रोगले विश्वलाई नै त्रसित बनायो। नेपालमा पनि 2046 साल चैत्र 11 गते राज्यद्वारा लकडाउन गर्यो। त्यो लकडाउनको बेलामा हामी सबैको मुखमा पोर्को लाइयो, जस्तो अहिले हामीहरू देखिरहेका छौँ। एउटा टोलबाट अर्को टोलमा जाने बन्देज गराइयो, जस्तो चगारो हालियो। यसै गरी एवं रूपले तपाईँको 2078 साल वैशाख 16 गते पनि नेपाल सरकारले लकडाउन गर्यो। विश्वमा लाखौँ लाख मानिसहरूको मृत्यु भयो। भगवानको कृपाले भाग्यवश तपाईँ हामी सुकुशल रह्यौँ। सुकुशल रहे तापनि हामीहरूले हाम्रा आफन्तजनहरू धेरैलाई गुमाउनु पर्यो। मृतकहरूको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। हामी अति दुःख छौँ, हाम्रो आत्माहरू रोइरहेका छौँ र पनि रोएर मात्रै हुँदो रहेछ भनिकन हामीहरूले आज यस कार्यक्रममा चेलीबेटी भेटघाटको कार्यक्रमको आयोजना गरेका छौँ। यसमा तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय थोसो लम्मे परिवार।
हे फेरि फेरि आँखा नानी छैली बैस न्योला बैसमुवर प्रिले बैसमुवर सेले खनयो चुजुनिरा छैली बैस न्योला।